एकदम धेरै चाहिँ जमिनबाट फोटोग्राफी गर्न रुचाउँछु, जमिनबाटै, जस्तो हेलिकप्टर, प्लेन आदि इत्यादि भन्नेबाट भन्दा मलाई चाहिँ नि जमिनबाट त्यो ठाउँमा पुगेर फोटोग्राफी गर्न रुचाउँछु। मलाई यति एउटा कुरा जहिले पनि बस्यो कि एउटा जापानिज फोटोग्राफर नेपाल आएर मेरो देशको यत्रो फोटो खिच्न सक्छ भने म नेपाली मेरो देशको यो हिमालको फोटो किन खिच्न सक्दिनँ? अब त्यो केटो भौतारियो। र अनि त्यो किताबको लास्ट पेजमा भएको त्यो इक्विपमेन्ट, जुन लाखौँ रुपियाँको इक्विपमेन्ट थियो त्यति बेलै, म यो यसले चलाएको क्यामेराले यो हिमालहरूको फोटो खिच्छु। पागलपन, बुझ्नु भएन? पागलपन। म त्यसरी पागल थिएँ, लजा। अनि मलाई उहाँले आफूसँग भएको क्यामेरा, म यो बटालियनमा भइन्जेल यो क्यामेरा तेरो लागि, त आजबाट यो बटालियनको फोटोग्राफर, के पनि नजान्ने मान्छेलाई। हेर्नुहोस्, मेरा टर्निङ पोइन्टहरू यस्ता यस्ता। मेरो जमिन घर गरेर 23,25,000 जस्तो खर्च भएको थियो। जमिन र घर गरेर मैले 25,000 घाटा खाएर 23 लाख रुपियाँ बेचिदिएँ। 5-7 लाख रुपियाँ, 4-5 लाख रुपियाँ साथीभाइहरूसँग सापट खोजेको पैसाहरू थियो होला, त्यो तिरेँ। 17 लाख रुपियाँमा मैले त्यो क्यामेरा किनेँ। घर बचेर जिरो ब्यालेन्स भएर। अब यो कुरै नसोध्नुहोस्, मलाई राम्रो मान्छे भन्ने कोही पनि हुनुहुन्थेन, म मात्रै थिएँ एकजना। हुनु पनि हो, म भए पनि भन्दिनँ नि त, होइन? कता न कता जहिले पनि त्यो डाँडातिर गएको, त्यो छहरा, त्यो सनराइज सनसेटको फोटो खिच्ने हेर्ने मेरो मस्तिष्कबाट त्यो हट्न सकेन। आर्मीभित्रको आर्मीको प्रोफेसन त फेरि लडाइँको त्यो ट्रेनिङ गरेको, माइन पड्काएको, ग्रेनेड पड्काएको होइन त, ए ठुला ठुला हतियारहरूको ट्रेनिङ गरेको, प्र्याक्टिस गरेको त्यो फोटोग्राफीहरू गर्नुपर्ने हो नि त मैले त, होइन? त्यो काम गर्दै मस्तिष्कमा ऊ त्यो सुनसान शान्त वातावरण कन्ट्रास्ट भयो है। अनि म असाध्यै सम्मान गर्दै नेपाल आर्मीलाई, त्यति बेलाको शाही नेपाली सेनालाई असाध्यै सम्मान गर्दै मैले राजीनामा दिएँ र म उपदान भन्छन् त्यसमा निस्केँ। अब म त्यो पिँजराभित्रको सुगा हुन्छ नि, फरर उड्ने क्रममा यहाँ आइपुगेँ। अहिले पहाडहरू जाने त सजिलो, छोटकरीको कुरै आएन। कसरी भन्ने, सही एकदमै सजिलो। म एकदम धेरै चाहिँ जमिनबाट फोटोग्राफी गर्न रुचाउँछु, जमिनबाटै, जस्तो हेलिकप्टर, प्लेन आदि इत्यादि भन्नेबाट भन्दा मलाई चाहिँ नि जमिनबाट त्यो ठाउँमा पुगेर फोटोग्राफी गर्न रुचाउँछु। कसरी गएँ भन्ने अघि भने जस्तै विभिन्न कुराहरूको पैसाहरूको चाँजो पाँजो अरू कुराहरूलाई सेक्रिफाइस गरेर त्यो पैसा बचाएर त्यसपछि म ट्रेकिङ जान्थेँ अनि रमाइलो गरेर फर्किन्थेँ। त्यो फोटो कसले किन्छ भन्नेसँग मलाई थाहा छैन। कति कुरा त्यति बेला फोटो खिच्यो, फर्केर आयो, कता गयो कता गयो, रमाइलो। फोटो बेच्नेको पनि त्यस्तै कथा हो। मलाई बिक्री हुन्छ फोटो भन्ने नै थाहा थिएन। हेर्नुहोस्, सायद फोटो बेचेर नखाने भए म अहिले के गर्थेँ होला, मलाई पनि फर्केर हेर्दा अचम्म लाग्छ। अब यो त्यो पनि समय नै हो साँच्चै भनेको। मसँग त्यो व्यावसायिक मार्केटिङ गर्ने त्यस्तो कलाहरू छैनन्। मलाई कसैले भनिदिएर पनि होइन, तपाईँको फोटो गजब राम्रो छ ल्याउनुहोस् भनिदिनु भयो। जस्तो नेपाल टुरिज्म बोर्डले चाहिँ नि किताबमै पब्लिस गर्यो, पोस्टर नै बनाए त्यति बेला हो। त्यो देखेपछि चाहिँ ओहो, म त फोटोग्राफी माया मात्रै गर्थेँ, म नेचर मायासँग बडो चाहिँ इन लभ मात्रै थिएँ, नेचरमा चाहिँ नेचर लभर भएर म ती प्रयोग हुन्छ यस्तोमा भन्ने मलाई त्यो कुराहरू थाहा थिएन। म ठमेलका पुस्तक पसलहरूमा अथवा कतैका चाहिँ नि म्यागजिनहरूमा फोटोहरू देख्दा यस्तो फोटो कसरी खिच्ने होला, म त फोटो खिच्थेँ नि होइन। त्यस्तो किताबमा जस्तै पत्र पत्रिकामै त्यति बेला गोर्खापत्र होइन, म फोटोहरू आउँदा यस्तो फोटो कसरी आउँछ हौ, त्यो चाहिँ मलाई अनुसन्धानको विषय हुन्थ्यो। मलाई कसैले सिकाइदिन्थेन, कोही सोध्ने मान्छे पनि थिएन मेरो होइन। त्यसले गर्दा म त्यो भौतारिन्थेँ मात्रै कसरी भन्ने कुरामा। हुन त त्यो त्यही बच्चा बेलाको मेरो इगो हो यो अघि, तर त्यो इगो पछि धेरै पछि आएर मैले त्यो इगोलाई रियालिटीमा परिवर्तन गर्नु सकेँ, फेरि सकेँ, बुझ्नुभयो। के भयो भने यही फोटोग्राफी सिक्ने, फोटोग्राफर बन्छु भन्ने क्रममा जो मान्छे खोल्तीमा 5-7 रुपियाँ पैसा हुँदैन त्यो मान्छे लाखौँ लाख रुपियाँका क्यामेराहरू हेर्दै हिँड्ने भनेको त्यो अलिकति पागलपन होइन त। त्यो पागलपनमा दौडिरहेको केटो म चाहिँ यस्तै घुम्दै ठमेलतिर पुगिरहेको थिएँ। त्यहाँनिर एउटा पुस्तक पसलमा हिमालय भन्ने एउटा ठुलो किताब, त्यति बेला जुन किताबको मूल्य 13,000 18,000 कति पर्थ्यो, जो त्यति बेला त्यो केटोसँग चाहिँ 2, 3, 5 रुपियाँ पकेटमा हुँदैन थियो।
त्यो किताबले मलाई गजबले तान्यो, हेर्नुहोस् गजबले तान्यो। अनि मलाई हिमाल मन पर्थ्यो, त्यो ट्रेकिङ हिँड्ने मन पर्थ्यो नि त। अनि त्यसपछि त्यो किताब गएर पल्टाउन थालेँ मैले, डराई डराई त्यो पुस्तक पसलभित्र गएर हेर्ने, किताब किन्ने, मूल्य सोध्ने त आँट छैन मसँग। अनि हेर्दै जाने, त्यो किताबमा भएको इमेजहरू के को हो, कस्तो हिमालको हो, त्यो कपीमा लेख्ने गर्दै गर्दा 2-3 दिन 4-5 दिन बेला बेलामा जाने आउने गर्दै गर्दा अनि एक दिन चाहिँ त्यो किताबको लास्टको पेजमा हेर्न पुगेँ म। लास्टको पेजमा चाहिँ त्यो फोटोग्राफरले कुन क्यामेरा प्रयोग गरेको, कुन फिल्म प्रयोग गरेको, कुन लेन्सहरू प्रयोग गरेको सबै डाटा त्यहाँ छ। मैले त्यो सबै कपीमा लेखेर, हेर्नुहोस् है, सबै कपीमा लेखेर आएँ। हो, त्यो क्षण म भित्र एउटा इगोले जन्म लियो। त्यो फोटोग्राफर हिमालय भन्ने किताबको फोटोग्राफर हुनुहुन्थ्यो जापानिज सिरो सिराहता भन्ने, उहाँ चाहिँ संसारकै चर्चित फोटोग्राफर मध्येको एकजना हुनुहुन्छ हगि, उहाँ जापानिज हुनुहुन्छ। अनि उहाँले नेपालमा धेरै पटक आएर नेपालको हिमालहरूको फोटो खिच्नु भएको छ। त्यहाँ अत्यधिक हिमालहरूको मात्र फोटोहरू छ, बुझ्नु भएन? र उहाँले त्यो प्लेनबाट हेलिकप्टरबाट खिचेको फोटो होइन, सबै पैदल त्यो ठाउँमा पुगेर फोटोग्राफी गर्नुभएको हो। त्यो देखेपछि म भित्र एउटा त्यो 17-18 वर्षको, 16-17 वर्षको एउटा केटोलाई एउटा इगो के जन्मियो भने, एउटा जापानिज मान्छे मेरो देशमा आएर देशैभरिका सबै हिमालहरूको यसरी फोटो खिचेर यस्तो किताब बनाउन सक्छ भने म किन सक्दिनँ? बुझ्नु भएन? उहाँसँगको रिस होइन के, उहाँले सक्छ भने म किन सक्दिनँ, मैले यो गर्नै पर्छ। ल साँच्चै भन्ने हो भने यही हिमालहरू भन्नुहुन्छ नि अहिले तपाईँ, दाइ तपाईँको फोटोहरू हिमालको त्यो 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 यहाँतिरको मेरो सायदै टर्निङ पोइन्ट त्यो किताब होला, बुझ्नुभयो? त्यो फोटोग्राफर होला, उहाँले चलाएको त्यो इक्विपमेन्टहरूको डाटा चाहिँ होला। मलाई यति एउटा कुरा जहिले पनि बस्यो कि एउटा जापानिज फोटोग्राफर नेपाल आएर मेरो देशको यत्रो फोटो खिच्न सक्छ भने म नेपाली मेरो देशको यो हिमालको फोटो किन खिच्न सक्दिनँ? अब त्यो केटो भौतारियो। र अनि त्यो किताबको लास्ट पेजमा भएको त्यो इक्विपमेन्ट जुन लाखौँ रुपियाँको इक्विपमेन्ट थियो त्यति बेलै, म यो यसले चलाएको क्यामेराले यो हिमालहरूको फोटो खिच्छु। पागलपन, बुझ्नु भएन? पागलपन। म त्यसरी पागल भएँ। लजा, मलाई थाहा छैन म त्यो क्यामेरा के हो कसो हो, तर म यसले चलाएकै क्यामेरा चलाएर यसरी नै फोटो खिच्छु। ल हेर्नुहोस्, त्यसरी म कसिएँ। अब समय कालखण्ड धेरै लामो हुन्छ होइन, हुँदै आएर म उहाँले नै जुन क्यामेराले त्यो किताबमा भएका फोटोहरू खिच्नु भएको थियो, मैले त्यही क्यामेरा किने, उहाँले चलाएको भन्दा नयाँ मोडलको, उहाँले चलाएका फोकल लेन्थ भएका लेन्सहरू किने र अनि मैले त्यो रहर पनि पुरा गरेँ। हो, यो इगोलाई रियलिटीमा ल्याउनुको लागि चाहिँ चान्चुने पागलपनले हुन्न होला, त्यस कारण अलि गहिरेरै पागल भएर अगाडि बढ्नुपर्छ कि भन्ठान्छु के म। पैसा जो त जो नै गरिनँ नि मैले त, म त रित्तै काठमाडौँ आएको मान्छे हो म। ए त्यो क्यामेरा तपाईँलाई थाहा छ होला नि, घुमाएर सोध्दै हुनुहुन्छ तपाईँले। त्यो चाहिँ अब त्यो बच्चा बेलाको युगो भयो होइन, त्यसको अब लामो समयपछि है, लामो समयपछि अब म त फोटोग्राफी गर्दैछु नि होइन, कहिले बिहा व्रतबन्धको फोटोग्राफी गरेर दुई चार पैसा जम्मा गरेर ट्रेकिङ जान्थेँ, कुनै अफिसहरूको कलेजहरूको फोटोग्राफी, आइडेन्टिटी कार्डको ग्रुप फोटोग्राफी आदि इत्यादि कस्तो टाइपको फोटोग्राफी गरिनँ होला, बुझ्नुभयो? गरेँ मैले। तर त्यो सबै के को लागि गरिरहेको थिएँ भने त्यहाँबाट आएको पैसा जम्मा गर्छु म, त्यो पैसाले ट्रेकिङ जान्छु भन्दै। अब त्यो क्यामेरा भन्नुभयो नि, ठ्याक्कै काटेँ है त, लामो कालखण्ड स्याट आउँछु म त्यहाँ। अब म पछि आएर फोटोग्राफी गर्दै सङ्घर्ष गर्दै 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 काठमाडौँमा सानो एउटा घर बनाउन सफल भएँ, बुझ्नु भएन? ठक्कै घर पनि बनाइसकेँ। बनाइसकेपछि मेरो दिमागमा झट्ट त्यो धेरै वर्षपछि झट्ट दिमागमा के आयो भने, ल अब त मैले त्यो बेलामा देखेको त्यो जापानिज फोटोग्राफरले किनेको जस्तो क्यामेरा लिएर पो काम गर्नुपर्छ त, सबैको जस्तो इक्विपमेन्टले काम गर्ने त के भयो त, म त त्यो पो प्रहर पुरा गर्नुपर्छ, म त्यो यात्रामा पो हिँडेको। मलाई झटक्क भयो। घर बनाइसकेर मेरो दुईवटा छोराछोरी, मेरो श्रीमती, म, हामी चारजना थियौँ होइन। डेराबाट घरमा सरेर हामी मुस्किलले 5-6 महिना पनि बसेनौँ होला, मैले त्यो घर बेच्थेँ, बुझ्नुभयो? किन्नुको लागि यो दिमागमा आयो नि त। अब त्यो बच्चा बेलाको त्यो खटक्क क्लिक भयो क्या। त्यो घर मैले मेरो जमिन घर गरेर 23,25,000 जस्तो खर्च भएको थियो, जमिन र घर गरेर मैले 25,000 घाटा खाएर 23 लाख रुपियाँ बेच्दै 5-7 लाख रुपियाँ, 4-5 लाख रुपियाँ साथीभाइहरूसँग सापट खोजेको पैसाहरू थियो होला, त्यो तिरे 17 लाख रुपियाँमा मैले त्यो क्यामेरा किने। घर बचेर जिरो ब्यालेन्स भएर। अब यो कुरै नसोध्नुहोस्, मलाई राम्रो मान्छे भन्ने कोही पनि हुनुहुन्थेन, म मात्रै थिएँ एकजना। हुनु पनि हो, म भए पनि भन्दिनँ नि त होइन। छोराछोरी सानसानो भएको एउटा मान्छे काठमाडौँ बाहिरको बल्ल बल्ल जो गरेको घरहरू व्यवस्था अब त्यो गर्ने भनेको त म भए पनि सल्लाह दिन्न कसलाई नि, त्यहाँसम्मको सेक्रिफाइस गर, त्यहाँसम्मको पागल भो भन्ने भन्दिनँ म। तर मैले गरेँ। अनि म आफै जर्मनी गएर क्यामेरा किन्न म आफै गएँ। त्यो यत्रतत्र बजारमा पाइँदैन थियो, त्यो ह्यान्डमेड क्यामेरा थियो, लिनफ भन्ने कम्पनीको हो कि, त्यो लार्ज फर्मेटको क्यामेरा थियो। म आफू जर्मनी गएर अनि जर्मनीबाट त्यो क्यामेरा लिएर आएर अनि फोटोग्राफी गरेँ। मेरो फोटोहरू कहाँ कहाँ बिक्छ भन्ने थाहा छैन मलाई, जसले जसले मन पराउनुहुन्छ त्यसले त्यसले किन्नुहुन्छ। अब त्यो जिन्दगीभरि नै त्यसरी नै गरिराख्नु पाए त गजब हुन्थ्यो। तर यो प्रश्न धेरैजनाहरू तपाईँहरू जस्तै यो बनाउने, खिच्ने, पत्रिकामा छाप्नेहरू सोध्नुहुन्छ नै होइन, त्यो सायदै रमाइलो अथवा प्रोपेगेन्डा बनाउनु के हुनसक्छ। चिठा परेको जस्तै एकपटक त्यो एउटा मात्रै नभएको त्यसको सिरिज 4-5वटा भएको एउटै कामको गरेर मैले 7 लाख हो कि 7,25,000 कति रुपियाँमा बेचेको। तर त्यो चाहिँ इस्यु होइन भन्छु क्या म। पैसा तपाईँले पनि धेरै पटक सोधिरहनु भएको छ क्या, पैसा कहाँबाट कमाउनु थाल्नुभयो, कहिलेबाट कमाउनु थाल्नुभयो, कहिलेबाट बेच्नु थाल्नुभयो। त्यहाँतिर गयो भने फोटोग्राफी गर्नु पर्दैन, बदाम बेचे। मसँग रेकर्डेड त्यस्तो केही छैन। जानेर नजानेर फोटो खिच्न थालेको 40 प्लस 40-42 वर्ष भयो होला। लामो कथा छ, त्यसलाई त्यो बच्चाको कथालाई ठ्याक्कै कट गरेर भन्यो भने 17 वर्षतिरदेखि अहिले म 58 59 वर्षमा हिँडिरहेको छु। अब तपाईँले सिधा ठाडो प्रश्न गर्नुभयो अघि, साँच्चै भनेको मेरो लागि यो प्रश्न ठाडो हो, मेरो व्यक्तिगत कुराहरू राख्दैछु है। म फोटोग्राफर भन्दा फोटोग्राफी लभर हो, म आफूलाई फोटोग्राफर भन्दा फोटोग्राफी प्रेमी हो म। I love photography. अनि सँगसँगै के को भन्ने हुन्छ नि, नेचर, प्रकृति, हिमाल, छहरा, झरना होइन, ताल तलैया, एकान्त प्रिय, दिक्क भएको बेलामा बस्दा आनन्द हुने वस्तुहरू, ती वस्तुहरूको चाहिँ म लभर भइछु। अब कसरी भन्नुभयो नि, त्यो चाहिँ मसँग ठ्याक्कै प्रश्न उत्तरको हिसाबले उत्तर छैन। अनायासै बच्चामा म कथा कविताहरू लेख्थेँ, नाटकमा अभिनय गर्थेँ। रेडियो नेपालमा पनि म बच्चा बच्चा हुने बेलातिर थुप्रै पटक यो गीती कथा, गीती नाटक भन्ने हुन्छ नि, तिनीहरूमा अभिनय गर्ने, त्यो लेख्ने पनि काम गर्थेँ मैले। दुई चारचोटि रेडियो नेपालबाट पनि मेरो त्यस्तो कुराहरू प्रसारण भएको छ, त्यो बेलाको कुरा है। अब यो बिस्तारै बिस्तारै समयक्रम, म ठ्याक्कै यो समय भन्न चाहदिनँ, सँगसँगै म बच्चैदेखि नै नुहाउने बेला पनि कोही पनि नभएको बेलामा खोलाको छङछङ आवाज, कलकल आवाज, स्कुल गएर गाउँघरमा गाईबस्तु चराएर फुर्सद भएको बेलामा खोल्सामा गएर बस्ने, हरियो रङ्गिन त्यो कुराहरूमा भिज्ने, रमाइलो गर्ने मेरो बानी थियो। अब त्यो बानी सँगसँगै म मेरो उमेर बढ्दै जाने बेलामा कसरी हो, अब यो म ठ्याक्कै यहीँबाट भन्न जान्दिनँ, मलाई त्योभन्दा अलि फराकिलो गरिकन प्रकृतिसँगको मोह बढ्दै गएछ। सँगै त्यो चाहिँ नि कथा कविताहरू लेख्ने, त्यो किसिमको कुराहरूमा अभिनय गर्ने, त्यो गर्दै गर्दा टर्निङ पोइन्ट भन्ने छैन। क्यामेरा समातिएको मेरो घरमा म बच्चा हुने बेलामा एकजना पिस्कोर अमेरिकनले एउटा प्लास्टिकको क्यामेरा छोडेर जानुभएको थियो। हो भने क्यामेरा भन्ने समातेको त्यो बेला हो। त्यो प्लास्टिकको क्यामेरा मलाई दिँदा म आफै यत्तिकै नजानिकनै, तर त्यो प्लास्टिकको क्यामेरा थियो, त्यत्तिकै म फोटोग्राफर भइरहेको थिएँ आफूले आफूलाई, त्यहाँभित्र फिल्म हुँदैन थियो। त्यो कुराको प्रभाव हो भन्न पर्छ होला, त्यो भन्नुपर्छ होला। त्यसपछि म बिस्तारै रहर जाग्दै गयो। अब म जब काठमाडौँ आएँ, काठमाडौँ आउँदा मेरो लागि अर्को संसार थियो है। यो संसार त अर्को थियो नि, एउटा गाउँको मान्छे गाईबस्तु चराएर हिँडेको, खाली खुट्टा हिँडेको, एउटा कमिज र कट्टु लगाएर हाफ प्यान्ट लगाएर हिँडेको, त्यो एउटा बच्चा, आजभन्दा करिब करिब 42-45 वर्ष अगाडिको होइन, जो मान्छेले प्रत्यक्ष मोटर देखाएको थिएन, जो मान्छेले प्रत्यक्ष टेलिफोन देखाएको थिएन, हेर्नुहोस् त मलाई हाँसो लाग्छ अहिले, रमाइलो पनि लाग्छ, देखाएको थिएन त्यो मान्छे अनायासै काठमाडौँभित्र फुत्त ओर्लिँदाखेरि म डराउँथेँ। ठुल्ठुलो मोटरहरू देखेर, साइकलमा मान्छे सरर कुदेको देख्दाखेरि खस्यो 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 भएर डराउँथेँ। यो इन्द्रचोकबाट भोटाइटी निस्किने भिडभाड छैन, त्यो भिडमा मान्छेहरू साइकल लिएर खुर्र छिर्ने बेलामा म ऊ पर बसेर धेरै बेर हेरेर डराएर हेर्थेँ मैले, त्यो मान्छे लड्यो लड्यो ठोक्यो ठोक्यो, किनभने म त्यहाँबाट आइरहेको मान्छे थिएँ। त्यस कारण मसँग ठुल्ठुला कुरा गर्ने म औकात पनि राख्दिनँ यथार्थमा। त्यो कसरी नै छैन, त्यो पहिलाका कुराहरू त यत्तिकै हो नि, के हुन्छ के हुन्छ, फोटो खिच्ने भने खिच्यो नि, के पनि थाहा नपाइकन
पैसा कसरी कमाउनु भयो? फोटो बेच्नुभयो कहिले र फोटो खिचेको फोटो बेचेर पैसा कहिले कमाउनु भयो?
है। यो धेरै पछि जब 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 मलाई त्यो मेरो उमेर पनि बढ्दै रहरहरू पनि बढ्दै जाने बेलामा मेरा रहरहरू भड्किएनन् क्या अन्यत्रतिर, बिस्तारै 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 साँगुरोसँग एउटै बाटोमा साँगुरिँदै आए कहाँ भने फोटोग्राफर बन्छु म, फोटोग्राफर हुन्छु म, पैसा कमाउने, रमाइलो गर्ने, यस्ता यस्ता इक्विपमेन्टहरू हुन्छन्, देश विदेश जान पनि त्यो मेरो दिमागमा भएको कुरा होइन। बिस्तारै मेरो कथा कविता लेख्ने विचार, त्यो डाँडापाखा घुम्ने विचारबाट साँगुरिँदै साँगुरिँदै म फोटोग्राफर हुने हो, म यस्तो फोटो खिच्ने हो भन्ने विचारतिर गयो। अब पैसा भन्ने चिज चाहिँ अनायासै हो, कसरी मेरो प्लान गरेर होइन त्यो है। म अलिअलि काठमाडौँभित्र छिरेको पछाडिको म आर्मीभित्र पनि जागिर खाएँ, त्यो बेलाका पनि अनुभवहरू छन्, त्यहाँ पनि मलाई त्यो संस्थाले थुप्रो सपोर्ट गर्यो, त्यो सपोर्ट नभए म अहिले यहाँनिर हुँदैन थिएँ। त्योलाई पनि सपोर्ट मान्ने कि त्यहाँभित्र हुने बेलाका मेरा हाकिमहरू, मेरा सहपाठीहरू, उहाँहरूले दिएको सल्लाह माया यिनीहरूले गर्दा बने भन्ने कि हुँदै हुँदै म एउटा टुरिस्टको पछि पछि चाहिँ न्यु रोडबाट बसन्तपुर पछि पछि यसले के को फोटो खिच्छ भन्दै हिँड्दाखेरि त्यसले फोटो खिचेको देखेर भएको प्रभाव भनौँ कि न्यु रोडमा ठमेलमा भएका क्यामेरा पसलमा बाहिरबाट उभिएर मसँग क्यामेरा समात्ने हैसियत थिएन, मूल्य सोध्ने हैसियत थिएन, बाहिरबाट त्यो ऱ्याकभित्र भएका क्यामेराहरू फिल्महरू देखेर चाहिँ यो यस्तो चिज रहेछ, यस्तो चिज रहेछ, म नोट कपीमा लेखेर हिँड्थेँ नथाहा पाउँदै। अब त्यसको प्रभाव भनौँ कि कसरी यो मसँग एकदम ठ्याक्क पनि बनाऊ जवाफ छैन, तर म फोटोग्राफर बन्छु, हुन्छु, बन्न मन छ जसरी भए पनि भन्नेमा म भौतारिएको थिएँ मेरो जिन्दगी चाहिँ। अब क्यामेरा हातमा आएको कुरा त्यहाँ पनि त्यही सेन्टिमेन्ट छ हेर्नुहोस् है, अरू साथीहरूको भन्दा फरक होला। क्यामेरा हातमा आउने कुरा पनि हातमा लिन्छु भन्ने होइन, मसँग त पैसा पनि थिएन, मलाई कोही सपोर्ट गर्ने, फाइनेन्सियली सपोर्ट गर्ने कोही छँदा पनि थिएन। मेरो लागि काठमाडौँ नौलो संसार थियो, म यताउता हिँड्न सक्दैन थिएँ, पैसै पैसा चाहिन्थ्यो यहाँ। त्यो मान्छे, त्यो एउटा केटो हो, भर्खरको गाउँबाट आएको केटोले कसरी भन्ने त छैन, तर म फोटोग्राफर बन्छु भन्दा म खाजा खाने पैसा बचाउँथेँ, अनि त्यसपछि म टी सर्ट किन्ने पैसा बचाउँथेँ, म जुत्ता किन्ने पैसा बचाउँथेँ, साथीहरूसँग फिल्म हेर्न जाने पैसा बचाउँथेँ, ती कुराहरू सेक्रिफाइस गर्थेँ र म त्यो पैसाहरूलाई म क्यामेरा पसलहरूमा गएर त्यो पैसा भाडा तिरेर भाडामा क्यामेरा लिन्थेँ, अनि म प्र्याक्टिस गर्थेँ। मेरो अहिलेको भाइ बहिनीहरूले त्यस्तो गरेको थाहा पाउनु भएको छ होला। त्यो सेक्रिफाइस चाहिन्छ भने क्या, त्यहाँसम्म जान सक्ने हो क्या, रहरहरू मार्न सक्नु पर्यो, त्यस पाउनुको लागि रहर मार्न सक्नु पर्यो। त्यो म 16, 17, 18 वर्षको एउटा केटो त फिल्म नै हेर्ने रहर हुनुपर्ने नि होइन। मैले यही वर्ष भन्नु भएन, त्यही 40, 42, 45 वर्ष अगाडितिर हुनुपर्छ। सबभन्दा पहिला क्याननको FTBQL भन्ने मलाई कण्ठ छ, त्यो क्यामेरा मसँग छैन, त्यो क्यामेरा राम्ररी मेरो मस्तिष्कमा छ। त्यो पुरै मेकानिकल क्यामेरा थियो, त्यसमा केही पनि अहिलेको जुन फङ्सनहरू हुन्छ नि क्यामेरामा के पनि नभएको एउटा डल्लो थियो। त्यो क्यामेराबाट म फोटोग्राफी प्र्याक्टिस गरेको र मैले बिग्रिएको कुराहरू बिर्सिएको हुनसक्छ, सायद मैले फोटो खिच्नुलाई त्यति बेलाका समयमा बिगारिनँ कहिल्यै पनि। त्यो पहिलो पैसा कति पैसा भन्ने याद नभएको कुरा हचुवामा बोल्नु भएन है। अब अहिलेसम्म यसरी आउँदा म यसरी सम्झिनुहोस्, म काठमाडौँमा यो उपत्यकामा फोटोग्राफी गरेर बाँचिरहेको छु, मेरो परिवार फोटोग्राफीबाट मजासँग बाँचिरहेछन्, मलाई मन लागेको फोटोग्राफी सम्बन्धीका मेरा रहरहरू पुरा गरिरहेको छु। अब कति पैसा भन्ने हेर्नुहोस् त। हो, म बच्चा हुँदा त्यो भनेको मेरो 9-10 वर्षको उमेरको कुरा हो यो है, 9-10 वर्षको।
त्यो बेलामा मेरो गाउँमा मेरो घरमा एकजना अमेरिकन पिस्कोर, त्यो चाहिँ नि ब्याचलर पढ्ने बेला कुन बेला एउटा केही थेसिस प्र्याक्टिस केही गर्नुपर्ने रहेछ। अमेरिकनहरू नेपाल आएर कोही स्वास्थ्यमा, कोही शिक्षामा, कोही कता चाहिँ नि 5-7 महिना यहाँ आएर त्यो विषयमा अध्ययन गरेर अनुसन्धान गरेर फर्किने पिस्कोर भन्दो रहेछ त्यसलाई। मेरो घर भएको ठाउँ तनहुँ जिल्लाको, म तनहुँको चुलीरङ्गा भन्ने ठाउँ, त्यहाँनिर ती पिस्कोरको एकजना केटा आएर बसे। उनी मभन्दा त्यति बेला उनी 22-24 वर्षको थियो होला, म 8-10 वर्षको भनेपछि हो। उनी त्यो 5-7 महिना बसेर अब फर्किने बेलामा मलाई चाहिँ त्यो पक्कै प्लास्टिकको क्यामेरा एउटा मलाई छोडेर गए उनले। त्यही हो मेरो पहिलोचोटिको क्यामेरा समातेको। अब प्रेरणा हो भने मलाई अब त्यो मान्छेको नामहरू विभिन्न कुरा थाहा छैन, किन मलाई थाहा हुने कुरै भएन, त्यो बच्चा बेलाको कुरा। म अहिले त्यो मान्छे भए उहाँलाई यति धेरै इज्जत गर्न मन थियो, सम्झिन मन थियो, नामसम्म पनि मलाई राम्ररी थाहा छैन है। हो भने त्यहाँबाट सुरु भयो, पानी आउने मुहान भन्छ नि, हो भने त्यहाँबाट सुरु भयो। त्यसपछिका अघि मैले तपाईँलाई भनेका मैले सिकेकाहरू तिनै टुरिस्टहरू हुन्, तिनै क्यामेरा पसलहरू हुन्, तिनै मान्छेले बोकेका क्यामेराहरू हुन्। मैले फर्मल्ली फोटोग्राफीको बारेमा भनेर यसरी त्यो गर्ने, ट्रेनिङ लिने, पढ्ने त्यो कहिले पनि गरिनँ। I love nature, म प्रकृति रुचाउँछु त्यो बच्चैदेखि है, रुचाउँछु मात्र होइन के, म इन लभ नेचर के है। अनि हुँदै हुँदै जाँदा म फोटोग्राफर बन्ने हो, म फोटोग्राफर बन्ने हो भन्ने एउटा भूत चढ्यो नि म भित्र जब त्यो बच्चा बेलामा। त्यसको पछाडि अरू धेरै एउटा मान्छेमा एउटा तन्देरी केटासँग हुने रहरहरू सबै बिर्साइदियो क्या यो रहरले। यो फोटोग्राफर बन्छु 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 भन्ने रहरले मलाई राम्रो टी सर्ट लगाउने रहर बिर्साइदियो, साथीहरूसँग फिल्म हेर्ने रहर बिर्साइदियो, घुम्ने रहरहरू बिर्साइदियो, मिठो खाने रहरहरू बिर्साइदियो। म फोटोग्राफर बन्छु सक्यो के, म अन्धो थिएँ त्यति बेला। मलाई अब यो फोटोग्राफी त्यसपछि भयो, त्यो नेचर रुचाउने, जो मान्छे एकान्त रुचाउने, त्यस्तो ठाउँहरू देख्न मन पराउने, त्यहाँ गएर समय बिताउँदा आफूलाई रिलिफ, त्यो सन्तोष, थकाइ मेटिएको महसुस गर्ने एउटा मान्छे, अनि सहयोगी बन्यो मेरो क्यामेरा है। अनि सँगसँगै फोटोग्राफीको रहर पनि बढ्दै थियो नि त, त्यो झाँगिँदै थियो। त्यसले गर्दा मेरो त्यो रहर सँगसँगै त्यो रहरलाई फोटोग्राफीको माध्यमबाट मेटाउन थालेँ मैले। त्यसरी जान थालेको हो म। र मलाई ट्रेकिङ जाने रहर लाग्थ्यो त्यति बेलै पनि। मैले त्यो आर्मीभित्र जागिर खाने बेला पनि 2-3 महिना आउने तलब जम्मा गरेर साथीहरूसँग पैसा सापट मागेर अब म हप्ता दिन 10 दिन ट्रेकिङ जान्थेँ छुट्टी मागेर। त्यो मेरो पैसा कमाउने फोटोग्राफी गर्ने भनेर होइन, म त्यो टाइपको मान्छे थिएँ। सेन्टिमेन्ट हुन्छ नि यो मान्छेको। त्यसपछि जागिर छोडेँ म। त्यहाँभित्र पनि आर्मीभित्र पनि म सुरुमा त म इन्फेन्ट्रीमा गएको थिएँ, तर सबै कुराहरूले मलाई समयले साथ दियो भन्नुपर्छ यहाँनिर है। म समय बलवान भन्छु, मैले गरेको होइन भन्ठान्छु के, समय बलवान। तत्त मान्छेहरू उहाँहरू भेट भइदिनु भयो, जो जो मान्छेहरूले मलाई प्रेरणा दिनुभयो, तत्त वातावरणहरू बनाइदिनु भयो। म सानो मान्छे भएर पनि ती ठुलो ठुलो मान्छेहरू उहाँहरूले मलाई ओहो यो केटोले त यस्तो रहर गरेको छ, यो बन्छ होला, कस्तो रहेछ यो केटो, ती ती कुराहरूले मलाई समयमा सँगसँगै बग्नको लागि मलाई सजिलो बनाइदिनु भयो। हो त्यहाँभित्र पनि म त्यो इन्फेन्ट्रीभित्र गए पसेको मान्छे, त्यहाँ पसेको कथा अर्कै छ। म जागिर खान भनेर आइरहेको होइन काठमाडौँ, रत्न पार्कबाट टुँडीखेलबाट समातिएर लगेको म जागिर खानलाई। त्यति बेला त्यस्तो थियो। म पहिलो पटक काठमाडौँ आइरहेको थिएँ। अनि त्यसपछि कोही एकजना साथी बच्चाको, उनीसँग अब छोटाको है मैले, उनीसँग मलाई चाहिँ स्कुल गाउँमा हुँदाखेरि कोही काठमाडौँबाट जानेहरूले अथवा कहीँ पत्र पत्रिका किताबमा पढेको कुराहरू रत्न पार्कमा बदाम बसेर जाडो समयमा बदाम खाने, रानी पोखरी हेर्ने, अनि त्यसपछि बालाजुको 22 धारा हेर्ने, घुम्न जाने, यी कुराहरू हामीले सुन्थ्यौँ, पढेका थियौँ। हो त्यो काठमाडौँ गएँ भने म पनि रत्न पार्कमा गएर बदाम खान्छु, म पनि रानी पोखरी हेर्छु, म पनि 22 धारा घुम्न जान्छु, त्यो रहरहरू बोकेको सानो बच्चाले अघि। हो त्यही क्रममा भक्तपुरको एकजना साथी थिए मेरा, उनीसँग म काठमाडौँ घुम्न आएको थिएँ। रत्न पार्कमा बदाम खाने, दिउँसो 22 धारा बालाजु घुम्न जाने भनेर। रत्ना पार्कमा जाडो सिजन थियो, बदाम खाँदै गर्दा हुस्सु लागेको थियो त्यति बेला है, अहिलेको जस्तो मौसम हुँदैन थियो। अनि बिस्तारै त्यो हुस्सु पातलो हुँदै जाने बेलामा घाम यसरी छिरेर त्यो रेहरू देखिन्छ नि, त्यस्तो बेला थियो, मलाई राम्ररी याद छ। अनि त्यो बदाम बेच्नेहरूले त्यो सानसानो डालोमा बदाम लिएर त्यो गाउँघरको पोसाक हुन्थ्यो उनीहरूको, त्यस्तो लुगामा हाफ प्यान्ट र चाहिँ स्टकोट अनि कमिज, हाफ कमिज जस्तै केही लगाएको मान्छेले डालोमा लिएर हिँडेको त्यो बदाम किनेर खायौँ। बदाम खाँदै गर्दा मलाई ऊ परभित्र त्यस्तो जाडोमा ज्याकेट लाउँदा पनि जाडो जाडो छ, त्यहाँभित्र चाहिँ ओ टाढा त्यो टुलिखेल आर्मीको त्यो परेड मैदान छ नि, त्यहाँभित्र चाहिँ नाङ्गै नाङ्गै मान्छेहरू उभिएको देखेँ मैले। मेरो लागि त अचम्म भयो क्या त्यो, ओ यो के भएको भनेर भने। अनि त्यो साथीले म सँगसँगै उठ्यो, म उठेपछि उनी उठ्यो, उसलाई त थाहा रहेछ। अनि त्यहाँ चाहिँ आर्मीमा मान्छेहरू भर्ती गर्दै गरेको हो भन्यो। मलाई त अचम्म भयो। त्यहाँ हेरेर बस्दा एकजना आर्मीको अधिकृतसँग सानो मेरो बनावन भयो। म त्यो हकी स्वभावको थिएँ त्यति बेला, बुझ्नु भएन, ठ्याक्क कसैलाई के पनि नगर्ने तर म सहन नसक्ने टाइपको मान्छे थिएँ। अनि उहाँको त्यो आर्मीहरूको पुलिसहरूको त्यो छडी हुन्छ नि, त्यसले त्यो आर्मीको अधिकृत उहाँको छडीले मलाई मेरो पेटमा यस्तो गरी घोच्यो। त्यो बेला म उहाँसँग तपाईँ यस्तो पोसाक लगाई भनेर यसरी छडीले घोच्दै हिँड्ने यति नै भनिदिएँ मैले, हेर्नुहोस् है। अनि सायद मैले आर्मीको मान्छे पहिलोचोटि देखेको होला आँखाले। त्यसो भनिदिएपछि त त्यो मान्छे त अब अधिकृत मान्छे अहिले जस्तो हो र आर्मीको मान्छे भनेपछि त डर लाग्दै हुन्थ्यो त्यो त्यति बेला होइन र, तर्सिनु पर्ने हुन्थ्यो, थोरै हुन्थ्यो नि सङ्ख्या पनि। अनि उहाँसँगको चाहिँ नि विवाद हुँदा उहाँले मलाई अन्तमा, अब लामो विवाद भएको थियो, अन्तमा तिमी जागिर खाने भन्नुभयो। अनि त्यसपछि म त जागिर खान आने होइन, त्यो पनि होइन, त्यो पनि मलाई यी विषय थाहा पनि छैन। अनि मलाई मेरो साथीले पछाडिबाट यहाँ ढाडमा चिमोटेर खाने भन्न खाने भन् भनेर भन्यो। अनि मैले त्यो साथीको सँगसँगै खाने भनिदिएँ मैले, बस मेरो प्रोसेस थियो। त्यसपछि उहाँले मलाई त्यो नाङ्गै पनि हुनु नपरिकन त्यो नापजाँच के के हो नपरि म लक्का थिएँ लक्का थिएँ। अनि लगेर टक्क त्यहाँ मलाई चाहिँ नाम लेखाउनु त्यो गर्नु, त्यसरी म भर्ना भएको राजदरबारभित्रको ब्यारेकमा है, गर्व गर्छु हेर्नुहोस् है। अनि त्यसपछि म फोटोग्राफर भएँ त होइन, गर्व गर्छु म। त्यसको पछाडि चाहिँ नि त्यहाँभित्र पसेपछि सबैले माया गरिदिनु भयो। त्यहाँ बटालियन कमान्डर हुनुहुन्थ्यो केदार बहादुर सिंह भन्ने लेफ्टिनेन्ट कर्नेल हुनुहुन्थ्यो। मेरो हेर्नुहोस् त समयले मान्छेलाई कहाँ पुऱ्याउँछ भन्ने है। उहाँ एकदमै फोटोग्राफी रुचाउने, फोटोग्राफी गर्न मन पराउने, फोटो मन पराउने किसिमको कमान्डेन्ट अफिसर हुनुहुँदो रहेछ। अनि कसले चाहिँ गएर उहाँ मेरो कुरा एउटा म सानो रिक्रुट मान्छे होइन, कमान्डेन्ट अफिसरकोमा कसले पुऱ्याइदिएछ, हामी कहाँ एउटा यस्तो चाहिँ नि केटा छ, उसले फोटो खिच्न पनि जान्दछ, यस्तो चाहिँ नि एसएलसी पास गरेको छ, यस्तो पढेको यस्तो केटो भनेर कसले पुऱ्याइदिएछ। अनि त्यसपछि ल अफिसमा त्यसलाई ल्याउने भनेपछि टक्क अफिसमा पेस गरेपछि ऊ टाढा देख्दा पनि डराउनु पर्ने हुन्थ्यो, बुझ्नु भएन। उहाँको अफिसभित्र ड्याङ्गै पुग्दाखेरि त कस्तो भयो होला है, त्यो म तपाईँलाई व्यक्त गर्नै सक्दिनँ। त्यसपछि उहाँ एकदम कडा स्वभावको पनि हुनुहुन्थ्यो। अनि मलाई उहाँले आफूसँग भएको क्यामेरा, म यो बटालियनमा भइन्जेल यो क्यामेरा तेरो लागि, त आजबाट यो बटालियनको फोटोग्राफर, के पनि नजान्ने मान्छेलाई। हेर्नुहोस् मेरा टर्निङ पोइन्टहरू यस्ता यस्ता हुन्, स्ट्रगल। अनि त्यसपछि म उहाँको क्यामेरा बोकेर म आर्मीको ट्रेनिङ पाइरहेको गरिरहेको मान्छे थिएँ नि। मलाई शिक्षा के थियो भने नो भन्न जान्दैन आर्मीले, बुझ्नु भएन, सक्दिनँ भन्न जान्दैन आर्मीले, सिपाहीले। यस म गर्छु, ऊ चाहिँ हाम्फाल घरको छतबाट तल हुन्छ भने हाम्फाल जाने हो। कमान्डरले फर्की भन्यो भने भन्यो, अनि देखा जाएगा। लडाइँ भनेको त त्यो त हो त होइन र। ओ अगाडितिर चाहिँ 200-400 जना चाहिँ नि तपाईँको चाहिँ तपाईँले माथि आक्रमण गर्दैछन् होइन, अब तपाईँ भाग्ने हो र एउटा सिपाही त्यो ट्रेनिङ पाइरहेको मान्छे। उहाँले मलाई त फोटोग्राफी गर्न सक्छस् भन्दा त्यो पनि थाहा छैन, यस सक्छु। उहाँले क्यामेराको झोले ल्याएर एसएलआर क्यामेरा क्या, लेन्स चेन्जेबल क्यामेरा हेर्नुहोस् है, ड्याङ राखेर झोला खोल खोले, ए लेन्सै लेन्सै त्यस्तो देखेकै थिएन होला, पसलमा मात्रै देखाएको थियो, छोकै थिएन। यो त्यसले फोटो खिच्न सक्छस्? सक्छु। के पनि थाहा छैन, ल जा, सक्छु, ल लैजा। अब सुरु भयो। अब त मलाई म बाध्य भएँ नि त, अब म कहाँ सिक्ने, यो कसरी सिक्ने, लेन्स राख्ने सिक्ने यसरी। अनि म त्यसपछि त म आफू नै अब एक्सर्साइज गर्नु पऱ्यो नि त।
म आफै कहाँ सिक्न पाइन्छ, कसले सिकाइदिन्छ होला भनेर म साना साना फोटो स्टुडियोहरूमा जाने, उहाँहरूसँग सोध्ने, त्यहाँको डार्करुममा पैसा तिरेर त्यहाँ फोटो प्रिन्ट गर्न सिक्ने, अनि त्यसो भने लेन्सहरू निकाल्न राख्न सिक्ने। अहिले जस्तो इन्टरनेट थिएन होइन त, त्यो हुँदै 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 अब मलाई फेरि समयले कहाँ लग्यो, यो रविन्द्र छेत्री भन्ने हुनुहुन्छ नि आर्मीको जज साहब, तपाईँहरूले पनि चिन्नुहुन्छ होला, उहाँले हो मलाई चाहिँ त्यो आर्मी हेडक्वार्टरभित्र ल्याउनु भएको। अनि
निकाल्छ होला, तर गजबको क्यामेरा भएर हामीसँग त्यो कल्पना शक्ति, त्यो आर्टिस्टिक मस्तिष्क, त्यो प्लान छैन भने चाहिँ क्यामेराले केही पनि गर्दैन है। त्यसमा त्यो कति रुपियाँको क्यामेरा भयो भने के काम गर्छ भन्ने चाहिँ मेरो प्राथमिकतामा पर्दैन। भलै म मेरो रहर भनेकै अरू केही पनि छैन। म घुम्ने, रमाइलो गर्ने सबै कुराहरू म घरै बेचेर क्यामेरा किनेको हो। भनेपछि मेरो रहरले गर्दा म अर्को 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 मोडेल, अर्को ब्रान्ड, अर्को ब्रान्ड चलाउनु रहर लाग्छ, त्यसकारण म फरक फरक क्यामेराहरू चलाउँछु। त्यसको अर्थ त्यो होइन कि यही क्यामेरा भयो भने यस्तो काम गर्छ। म अहिले चाहिँ फुजी कम्पनीको क्यामेरा चलाउँछु। यो चाहिँ नि 100 मेगापिक्सल, 100 मेगापिक्सलको क्यामेरा हो, मिडियम फर्मेटको। र पनि यो धुमधाम महँगो क्यामेरा होइन अहिलेको लागि। यसको सबै सेटहरू आधारभूत सबै सेट गर्दा 12-14 लाख रुपियाँ खर्च हुन्छ होला। त्यो ठुलो कुरा होइन नि अहिले त। 12-14 लाखको क्यामेरा नबोक्ने को छ र? जोसँग पनि छ नि। यो बढी डलरको हिसाबले गर्दा $6,000 महँगो होइन नि। तपाईँ क्याननकै के क्यामेराहरू अहिले 8,000 7,000 डलर पर्छ, सोनीकै क्यामेरा पर्छ, निकोनकै क्यामेराहरू पर्छ। त्यसबाट यो त्यस्तो विधि होइन, तर पनि यो चाहिँ मिडियम फर्मेट ठुलो सेन्सर भएको क्यामेरा हो। तर यस्तो क्यामेरा चाहिन्छ भन्ने छैन, फेरि पनि भन्दैछु। अहिलेको बजारमा भएको राम्रो काम गर्ने साथीहरूको लागि 1,50,000 रुपियाँ इन्भेस्ट गर्नुभयो भने पुग्छ, चाहिँदैन त्योभन्दा धेरै। राम्रो काम गर्नको लागि मजाले एकदम भित्र मनमा लभर भएर काम गर्नको लागि। म त हुन त अहिले फोटोग्राफी नरुचाउने को होला नयाँ जेनेरेसन होइन, जो हरेक पकेटमा क्यामेराहरू छन्, उहाँहरू हरेक व्यक्तिहरू फोटोग्राफर हुनुहुन्छ। प्रोफेसनल्ली फोटोग्राफीमा लाग्नुहोस् कृपया। मैले अरू प्रोफेसनलाई डोमिनेट गरेर बोलिरहेको होइन, रेस्पेक्ट गर्दै मैले गरिरहेको र मेरो सन्तुष्टि मलाई प्राप्त भएको हिसाबले, विभिन्न किसिमबाट भएको हिसाबले फोटोग्राफी एउटा त्यस्तो प्रोफेसन हो, त्यो जतिको रमाइलो, त्यो जतिको छिटो मान्छेहरूले चिन्ने, त्यो जतिको छिटो पैसै पनि कमाउने अरू कुनै पनि प्रोफेसन छैन छोटकरीमा। अनि फेरि पैसा कमाउने अरू धेरै कामहरू होलान्, नामै कमाउने पनि होलान्, जिन्दगीमा रमाइलो फोटोग्राफीबाट भन्दा अरू कहाँबाट हुन्छ? मैले भन्ने गर्छु, एउटा सर्जन, म एकदमै आदर गर्दै है, फेरि त्यो प्रोफेसनलाई यताउता भनिरहेको छैन, एउटा सर्जनले राराताल जानु पर्यो भने 15 दिन छुट्टी लिनुपर्छ। अनि उहाँ राराताल जान आउनको लागि पैसा बजेटको जोहो गर्नुपर्छ। उहाँको मस्तिष्कमा राराताल भन्दा उहाँका पेसेन्टहरू हुन्छन् जहिले पनि। उहाँ राराताल पुगिरहनु भएको हुन्न क्या, शरीर मात्रै पुग्छ उहाँको। उहाँको मस्तिष्क त्यो बिरामीको मैले अपरेसन गरेको के भयो होला, मेरो क्याबिनमा भएको बिरामीलाई के भयो होला, मलाई कसले खोजिरह होला, अथवा व्यावसायिक हिसाबले पनि म उहाँ भए हुँदै अहिले मैले 5वटा अपरेसन गरिसक्थेँ होला। हेर्नुहोस् त, उहाँको शरीर मात्र राराताल पुगिरहेछ क्या, मान्छे यहीँ हुनुहुन्छ, उहाँ कति व्यस्त भएर यहीँ हुनुहुन्छ। तर एउटा फोटोग्राफर त्यही डक्टर जस्तै गरिकन राराताल जान्छ, ऊ त्यहाँ बिजनेस गरिरहेछ, ऊ त्यहाँ बिन्दास, उसको संसारै त्यही हो, अरू केही सोच्नै परिरहेको छैन, रमाइलो गरिरहेछ। फर्केर आउँदा एउटा किताबको लागि फोटो तयार हुन्छ, एउटा पोस्टरको लागि फोटो तयार। त्यसपछि त्यो घर बेचेर म जर्मनी गएँ र त्यो क्यामेरा किनेर लिएर आएँ। त्यसपछि त अब मलाई त समस्या छैन नि, म फुटपाथमा बस्न तयार छु, तर मैले खोजेको कुरा पाएँ र मेरो त्यो एउटा बच्चामा आएको त्यत्रो ठुलो प्राय असम्भव इगो पुरा गर्दैछु मैले। हेर्नुहोस् त, मसँग मेरो क्यामेरा छ, त्यो जापानिजको किताबमा भएको क्यामेरा मसँग छ। अब फेरि पनि समय बलवान, हेर्नुहोस् है, मेरा ट्रिकहरूले काम गरेका होइनन्, समय बलवान। म असाध्यै धेरै समयलाई धन्यवाद दिन्छु। मैले संयोगवश त्यसपछि लगत्तै दुई तिनवटा कामहरू पाएँ, एकदम रमाइला कामहरू होइन पाएँ। ती कामहरूबाट मैले करिब करिब 2.5-3 वर्षभित्रमा मैले अर्को जमिन किनेँ, अब घर बनाएँ, म मजाले पहिलाको भन्दा राम्रोसँग बसेँ। म ललितपुर पाटनको भैँसेपाटी भन्ने ठाउँमा त्यहीँ हो, पहिला पनि त्यो घर बनाएर बेचेको पनि त्यहीँ हो। अनि त्यसैको नजिकै डेरा गरेर बसेँ। मलाई त्यो ठाउँ पहिल्यैदेखि खुब मन पर्थ्यो। म त जाउलाखेलदेखि हिँड्दै हिँड्दै गोरेटो बाटो थियो, हिँड्दै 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 त्यहाँ गएर काठमाडौँ उपत्यकाको फोटो, गणेश हिमाल, लाङटाङ हिमालको फोटो असाध्यै राम्रो देखिने ठाउँ हो त्यो। हगि त्यो भैँसेपाटी, म यसको पनि अलिकति प्रमोसन गरिदिउँ, किनभने यो हामी ललितपुर भनिरहेछौँ नि, कोही मान्छे छुट्टी हुँदा कृपया भैँसेपाटी गइदिनुहोस्, भैँसेपाटीबाट काठमाडौँ हेर्नुहोस्, राम्रो मौसम भएको बेलामा भैँसेपाटीबाट हिमालको दृश्य हेरिदिनुहोस्, टाढा टाढा जानै पर्दैन, त्यति मनमोहक ठाउँ छ। भैँसेपाटी भनिरहेको छैन है मैले, म त्यसको भैँसेपाटीको जग्गाहरूको यसो त्यसो कुरा गरिरहेको होइन। एउटा नेचर लभरको लागि अथवा काठमाडौँको व्यस्त ठाउँमा भित्र गजाङ मजाङमा बसिरहेको मान्छे चट्टै त्यहाँ पुग्नुहोस्, राम्रो वेदर भएको बेला काठमाडौँमा र टावरबाट काठमाडौँ हेरे जस्तै हुन्छ जमिनबाटै त्यहाँ, त्यस्तो थियो। पहिला त घर पनि थिएनन्। फोटोग्राफी त मेरो दैनिकी भइहाल्यो, जिन्दगी भइहाल्यो। म दायाँ बायाँ होइन, रमाइलोको लागि म जुनै पनि किसिमको फोटोग्राफी गर्न रुचाउँछु, रमाइलोको। नेपालभित्र त हुन त गएर त कहिले पनि सकिन्न, तर सबै ठाउँहरू पुगेँ होला। म धेरै ठाउँहरूमा धेरैचोटि पुगिसकेँ, एकचोटि मात्रै पनि होइन। मलाई सबै ठाउँ मनपर्छ जहाँ प्राकृतिक सौन्दर्य छ, सबै मनपर्छ। तर कुनै ठाउँ धेरैचोटि गइयो संयोगवश, कुनै थोरैचोटि गइयो बेग्लै कुरा। किनभने त्यो माया प्रीति भन्ने हुन्छ नि, त्यो त आफूले मन पराएको चिजको त तेरो हात चाहिँ मनपर्छ, तेरो आँखा मनपर्छ, खुट्टा मनपर्छ हुँदैन नि, सबै मनपर्छ नि, मन पर्यो क्या। त्यसको नराम्रो चिज अरूले नराम्रो भन्ने पनि मनै पर्छ त। अब यसमा यो चाहिँ मलाई चित्त दुख्ने क्वेसन सोध्नुभयो, किनभने म असाध्यै माया गर्छु, म यति माया गर्छु प्रकृतिलाई, फोटोग्राफीलाई यति माया गर्छु, म तिनको लागि मर्न मन छ, मर्न तयार छु, चाहन्छु भनेपछि दिक्क भन्ने चिजै रहेन नि। मेरो अन्तिम रहर भनेकै कस्तो छ भने म कतै माउन्टेनतिर फोटोग्राफी गर्न गइरहेको होस्, सनराइज सनसेट अथवा कुनै एउटा त्यस्तो रमाइलो किसिमको फोटो एक्लै ट्राइपोडमा क्यामेरा राखेर टक्क समय राइट मोमेन्ट कुरेर बसेको होस्, खतरक्क मैले सटर दबाउँदाको आवाज जुन आउँछ नि, त्यो खतरक्क गरेपछि म ठक्रक्क लडोस्, अब म ती मरौँ, कसैले पनि थाहा नपाओस्, कालान्तरमा मेरो त्यो क्यामेरा कसैले भेट्टाओस्, त्यो डिभाइसमा मेमोरी कार्ड हुन्छ, त्यहाँ त्यो लगेर हेर्दाखेरि यो मान्छे यति बजेर यति मिनटसम्म त जिउँदै रहेछ भन्नुहोस्, म एकदमै भाग्यमानी सम्झिन्छु त्यति बेला। अब त्यो मान्छेलाई अब दिक्कको कुरा कहाँबाट आयो भन्नुहोस् त, कहाँबाट दिक्क लाग्छ? मलाई त्यसरी मर्नुमा खुसी छ त। अनि अब यो हिँड्ने, यो डुल्ने, त्यो घुम्ने यी चिजहरूसँग त दिक्क हुने कुरा भएन। म नेपाल बाहिर पनि 32-34वटा देशमा पाइला टेक्ने मौका पाएको छु। साँच्चै भनेको म जन्मेको देश भनेर भनिरहेको छैन, डेफिनेटली म जन्मेको देश, म जन्मेको ठाउँ त्योभन्दा प्यारो त अर्को हुनै सक्दैन। तर एउटा नेचर लभरको लागि नेचर मात्र पनि होइन, अब त हामी कहाँको कल्चर, हामी कहाँका यी चाहिँ नि मोनुमेन्ट्सहरू, मन्दिरहरू, हामी कहाँको त्यो वातावरण, जुनै पनि किसिमको त्यो नेचर मात्र होइन, यी सबै चिजहरू संसारकोसँग मेल खाँदैन। उनीहरूको लागि अचम्मको वस्तुहरू हुन् यी जम्मै कुराहरू। मेरो विचारमा अत्यधिक कृत्रिम देख्छु मैले नेपाल बाहिरका ती ठाउँहरू, जुन जुन ठाउँहरूमा म पुगेँ संसारमा, कृत्रिम छन्। हामी कहाँ ती एकदमै नेचुरल छन्। अनि यी जुन तपाईँ नेचर भन्नुभयो, प्राकृतिक दृश्यहरू त तपाईँ साँच्चैको नेचर लभर भएर एउटा ठाउँमा उभिनुहोस्, फनक्क 360 डिग्री घुम्नुहोस्, एज अ फोटोग्राफर सबै 360 डिग्री घुम्दा सब्जेक्टहरू भेटाउनुहुन्छ जुन संसारमा कहीँ पनि भेटाइँदैन, कहीँ पनि भेटाइँदैन। अनि त्यो सँगसँगै तपाईँ जहाँ टेक्नुहोस् त्यहाँ प्राकृतिक हिसाबले भरपुर सौन्दर्य छ। त्यो चिजलाई त हामीले हो त्यसलाई चाहिँ नि क्यामेराको माध्यमबाट संसारमा देखाउने। त्यसो कति यसको स्कोप क्षेत्र कति छ भन्ने त एउटा मान्छे काम गर्न लायक हुने भनेको 18-20 वर्ष पछाडि हो, त्यसपछि उहाँको बाँचुन्जेल भ्याउनुहुन्न उहाँले त्यो काम गरेर। ल अत्यधिक छ। यसलाई म सानो एउटा उदाहरण दिन्छु। एकजना अमेरिकन नेपाल किन आउँछ? नेपालको यो कल्चर, नेपालको यो मठ मन्दिर, नेपालको यो प्रकृतिलाई देख्नको लागि आउँछ। ऊ एउटा अमेरिकन नेपालमा आएर फेरि आफ्नो देशमा फर्किने बेलामा 5-7 हजार युएस डलर खर्च गरेर फर्किन्छ। ऊ त्यो 5-7 हजार युएस डलर खर्च गर्ने समय भनेको हप्ता 2 हप्ताभित्र हो। फोटोग्राफीको हिसाबले त्यो 2 हप्ताभित्र राइट फोटोग्राफी गर्न सकिन्छ भन्ने छैन। तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ त्यो 365 दिन नै यहीँ हुनुहुन्छ, सधैँ यहीँ हुनुहुन्छ भने ती मान्छेहरूले के हेर्न आइरहेछन्, के कुरामा इन्ट्रेस्टेड रहेछन्, त्यो वस्तुको होनहार फोटोग्राफी गरेर राखिदिनुहोस् त। 5-7 हजार डलर खर्च गर्ने मान्छेले $100 खर्च गर्दैन होला तपाईँको प्रपर्टी फोटो अथवा एउटा किताब अथवा एउटा क्यालेन्डर अथवा एउटा पोस्ट कार्ड, एउटा पोस्टर किन्नको लागि। हामी काम गर्नु पर्यो कि हामी कुरा मात्रै धेरै गरिरहेछौँ। त्यो किसिमको काम गर्ने ती टुरिस्टहरूलाई जो हामी कहाँ आउनेहरू विभिन्न वस्तुहरूको प्रति उहाँहरूको जिज्ञासा भएर आउने मान्छेहरू छन्, उनीहरू हामी बोलाएर आएको होइन नि, उनीहरू यो वस्तु आँखाले देख्न चाहन्छ। त्यो वस्तु तपाईँले उसले देखेको भन्दा फरक किसिमको फोटोग्राफी गरेर डिस्प्ले गरिदिनुहोस् त। जो मान्छेले $6,000 खर्च गरेको छ भने $100 खर्च गर्छ कि गर्दैन होला? यस्तोमा पनि अन्कनाइ राख्नुपर्छ। हामी कामै गरिरहेको छैनौँ, काम गर्नु पर्यो। मभन्दा सिनियरहरूलाई त त्यसरी भन्ने औकात राख्दिनँ। उमेरले मभन्दा सानो भाइ बहिनीहरू, उहाँहरू टेक्नोलोजी वाइज भयानक भयानक दक्ष हुनुहुन्छ, तर काम के के गरिराख्नु भएको छ मलाई राम्ररी ज्ञान छैन। तर यसरी अघि मैले भनेको किसिमले काम गर्ने हो भने प्रचुर छ के, कति भन्ने नै छैन भने अरू कुनै प्रोफेसनले भ्याउँदैन। अब यहाँ पनि यी प्रश्नहरूले मलाई त्यति रमाइलो मान्दैन क्या। क्यामेरा आफै प्रमुख होइन गजबको काम गर्नको लागि, हामीसँग मस्तिष्क चाहिँ प्रमुख हो, हाम्रो कल्पना शक्ति चाहिँ प्रमुख हो क्यामेरा भन्दा अघि। क्यामेरा डेफिनेटली त्यो एउटा टुल हो। आइडेन्टिटी क्रिएट गर्ने सङ्घ संस्था भइदिनु पर्यो। फोटोग्राफरले आइडेन्टिटी पाउने एउटा यो नेपालको फोटोग्राफर हो, nature photographer, wild life photographer अथवा जसरी फोटो पत्रकारिता भन्ने एउटा छ, त्यो हुनु परेन। को त म मान्नुहोस्, म नेपालबाट एकैछिनको लागि जर्मनी गएँ, त्यति बेला सो कल फोटोग्राफर भनेको पत्याउनु जरुरत छ जर्मनीको मान्छेले? This is me भन्ने खै नागरिकतामा त फोटोग्राफर लेखेको हुँदैन। त्यो चाहिँ त्यो नेताहरू के, त्यो शेरबहादुर देउवा, त्यो प्रचण्ड, त्यो कमल थापा, त्यो ज्ञानेन्द्र, त्यो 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 मान्छेहरूको मस्तिष्कमा कति छिटो बिर्स्या भने यिनीहरूले। यी मान्छेहरूले गर्दा म यहाँ पुगेको हो, यिनीहरूको लागि पनि एउटा आइडेन्टिटी क्रिएट गरिदिनु पाए यिनीहरूले राज्यको लागि कति प्रमोसनल काम गर्थे होला नि। यो चाहिँ नबुझेर म फेरि पनि भन्छु, म यसमा डराउँदिनँ, लाज मान्दिनँ। मैले कहिले पनि as a photography lover, nature lover पुरस्कार पाउला त्यो पाउला भनेर त मैले गरिनँ, कहिले पनि आशै गरिनँ। तर अब त्यो तपाईँले भन्नुभयो जस्तो पर्यटन प्रमोसनको त्यसले पाउँछ त्यसले पाउँछ, त्यो कुन कुन संस्थाले कसरी गर्छन् त्यो उहाँहरूमै छोडेँ मैले। मेरो व्यक्तिगत भ्यू चाहिँ उहाँहरूसँग नलेजै छैन कि छोटकरीमा, उहाँहरूसँग नलेजै छैन कि के गर्ने भनेर, कसलाई प्रमोसन गर्ने, कसलाई एम्बेसेडर बनाउने, पर्यटनको विकासको लागि चाहिँ नि प्रमोसनको लागि एम्बेसेडर कुन्नी को को अब नाम नलिउँ, त्यस्तो मान्छेहरू बनिरहेको हुन्छ, न कि एकजना फोटोग्राफरले के के योगदान गरिरहेछ। त्योहरू चाहिँ छोटकरीमा उहाँहरूसँग त्यो बेसिक नलेज पनि नभएको, त्यो कोसिस गरिदिए हुन्थ्यो कि उहाँहरूले, किन यो महत्त्वपूर्ण कुरा हो। यसलाई यति साह्रो इग्नोर हेरेको दृष्टि भन्छ नि, त्यसरी नहेरिदिए हुन्थ्यो। परेको बेलामा ल भनिदिने, अनि त्यो पत्रिकामा छापिएको उहाँको फोटोले गर्दा उहाँको त्यो पोजिसन त्यहाँ पुग्ने, तर मतलबै छैन। त्यस्तो चाहिँ दुख्ने कुरा हो। यसलाई छोटकरीमा हेरेको दृष्टिले हेर्नु भएको। यसमा पनि म उहाँहरूलाई बिचरा भन्छु क्या, बिचराहरू उहाँहरू त्यत्तिकै त्यत्तिकै त्यहाँ पुग्नु भएको छ। एक दिन घाम लाग्ला उहाँहरूको घैँटोमा, छिटो लागिदियोस्। हामीहरूसँग नभए पनि आउने साना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू एग्रेसिभली लाग्नु भएको छ फोटोग्राफीमा, कता कता हुनुहुन्छ त्योसँग त मलाई पनि थाहा छैन राम्रोसँग, तर झ्याट्ट बजारतिर निस्क्यो भने क्यामेरा बोकेका भाइ बहिनीहरूको जमात ठुलो देख्छु मैले, गर्व लाग्छ मलाई। तर त्यो भाइ बहिनीहरूको गन्तव्य तय गरिदिने काम राज्यको हो क्या।
पर्दैन। एज अ फोटोग्राफी र नेचर लभर पैसा कमाउनको लागि भनेर हिँड्ने होइन भने जुन वस्तु म असाध्यै माया गर्छु त म त्यो पाउनको लागि पो हिँड्छु त।
त्यसो भए यो जतिको मजाको प्लेजर दिने अर्को प्रोफेसन छैन। र अनि डेफिनेटली दाम र नामको लागि पनि भ्याउँदै भ्याउँदैन अरूले। मैले भन्नुपर्ने साँच्चै छ, यदि तपाईँले ब्रोडकास्ट राम्ररी गरिदिनुहुन्छ र सुन्ने मान्छेहरूको कानसम्म आँखासम्म पुग्न सक्छ भने हाम्रो देशको सरकारहरू, मलाई दुखेको कुरा हो यो है, म पनि नेपाली हो नि, मलाई पनि देश दुख्छ, बुझ्नु भएन, मलाई पनि राजनीति दुख्छ, मलाई पनि यहाँका अभावहरू दुख्छ, म यति रुपियाँको क्यामेरा चलाउँछु, म यसरी हिँड्छु भनिरहेको छु, अन्तमा गएर त म यहीँको मान्छे हो, मेरो नेताहरूसँग दुख्छ मलाई पनि त्यो नेता दुख्छ, मलाई पनि त्यो कर्मचारी दुख्छ। यो सँगसँगै यति भन्दै गर्दा नेपाललाई प्रमोसन, कुनै पनि वस्तुको प्रमोसन भनेको चाहे भिडियो चाहे फोटोको माध्यमबाट फोटोग्राफी हो। त्यो काम गर्ने मान्छे फोटोग्राफर हो। एउटा नेता, सभासद, एउटा अध्यक्ष, मन्त्री, प्रधानमन्त्री, कुनै कार्यकर्ता बन्नको लागि उहाँको आइडेन्टिटी फोटोग्राफी हो। उहाँका मञ्चमा गरिएका भाषण, चाहे त्यो फोटो पत्रकारले गरेको होस् अथवा एउटा स्टुडियोले फोटो खिचेको होस्, उहाँलाई त्यहाँसम्म पुर्याउने गतिलो माध्यम भनेको फोटोग्राफी हो, फोटोग्राफर हो। तर हाम्रा तत्त संस्था र ती तत्त मान्छेहरू जो हाली मुहाली गरेर बस्नु भएको छ, उहाँहरूले फोटोग्राफरको लागि केही दिमागमा सोच्नु भएको छ? लौरी चाहिँ नि खोला तर्यो, लौरी बिर्सन पाइन्छ भन्नुहोस् त? यति कमन सेन्स उहाँहरूले प्रयोग गरिदिए। तमाम फोटोग्राफीमा लाग्न खोज्ने मान्छेहरू, फोटोग्राफीमा लागिरहेका मान्छेहरू, उहाँहरूको एउटा आइडेन्टिटी क्रिएट गरिदिन पाए, गरिदिए। मेरो त उमेर यहाँ पुगिसक्यो नि, तर मेरै अहिले भर्खरै तपाईँले मलाई चिन्नुहुन्छ, तर म त्यहाँ पाटन दरबार स्क्वायरमा गएँ भने को म? नागरिकतै देखाउनु पर्यो। मेरो फोटोग्राफरको आइडेन्टिटी खै, त्यो कुन संस्थाले दिने हो? हेर्नुहोस् त, मेरा पनि किताबहरू छन्, पोस्टरहरू छन्, मेरो पोस्टर हेरेर कति मान्छे नेपाल आएछन्, मेरो किताब पढेर कति मान्छे आएछन्, मेरो पनि क्यालेन्डरबाट के भएको छ, के भएको छ, के भएको छ, मेरो रोल भएन र।